गुराँस नानीको धमाकेदार इन्ट्री, दुर्गेश र सिसनसँगको गीतमा 50,000 पारिश्रमिकमा मोडलिङ। भाइरल टिकटक स्टार गुराँस नानी अब म्युजिक भिडियोमा पनि देखिन थालेकी छन्। गायक तथा मोडल दुर्गेश थापा र चर्चित भ्लगर सिसन बानियाको नयाँ गीतमा उनले मोडलिङ गरेकी हुन्। सोलुखुम्बुकी गुराँस नानी राजधानी काठमाडौँ आएर पहिलोपटक म्युजिक भिडियोमा अभिनय गरेकी हुन्। मानिसहरूले मजाकको पात्र बनाउँदै आएका गुराँस नानीलाई अवसर दिनु आफ्नो जिम्मेवारी सम्झिएको गायक थापाले बताएका छन्। दुर्गेश भन्छन्, गुराँस नानी गाउँमै थिइन्, हामीले सिधै बोलायो, सम्मानजनक पारिश्रमिक दिएर भिडियोमा काम गरायो। अरूले उसलाई हाँसोको पात्र बनाएका थिए, तर ऊभित्र पनि ट्यालेन्ट छ भन्ने हामीलाई लाग्यो। उनका अनुसार गुराँस नानीलाई 50,000 रुपियाँ पारिश्रमिक दिएको हो। यो त त्यो स्तरको जुन अरू चर्चित सेलिब्रेटीलाई दिइन्छ, उनले थपे। गुराँस नानीले केही समय अघि सिसन बानियासँगको टिकटक ड्युटका कारण व्यापक चर्चा पाएकी थिइन्। त्यसअघि पनि उनी आफ्ना अनौठा अभिव्यक्तिका कारण सामाजिक सञ्जालमा भाइरल बन्दै आएकी थिइन्। 7 वर्षको उमेरमा आमालाई गुमाएकी गुराँस नानी हाल सोलुखुम्बुमा बुवा र भाइसँग बस्दै आएकी छन्। सबैको जीवनमा आफ्नो सङ्घर्ष हुन्छ, थापाले भने। गुराँस नानीले पनि दुःख झेलेर यहाँसम्म आइपुगेकी हुन्। उनको मजाक उडाउनु गलत हो, सबैलाई सम्मान दृष्टिले हेर्नुपर्छ भन्ने मलाई लाग्छ। काठमाडौँमा भिडियो सुटिङ सकेर गुराँस नानी सोलुखुम्बु फर्किसकेकी छिन्। गीत छिट्टै युट्युबमा सार्वजनिक हुँदैछ। भिडियोमा गुराँस नानीको उपस्थिति मात्र होइन, सिसन बानियाले थापालाई गायनमा समेत साथ दिएका छन्। गायक दुर्गेश थापाको यसभन्दा अगाडिको सार्वजनिक भएको गीत दुश्मन हेरेको हेरैले 100 मिलियनभन्दा बढी भ्युज प्राप्त गरेको छ।